कांग्रेसलाई छक्क्याएर माओवादी सहितको गठबन्धन बनाएर सत्तामा पुगेको एमाले आफ्नै कारण सदाबहार प्रतिपक्षीतर्फ उन्मुख छ। यो बीचमा कांग्रेसले थापेको ढोक्सामा माओवादी केन्द्र पर्दा हातमा परेको माछो उम्काएको पीडा भुल्न एमाले अझै सकिरहेको छैन। गठबन्धनले कहीँ नपुग्ने अवस्थाकै कारण आफ्नै संगठन विस्तारको रणनीतिमा समेत सफलता प्राप्त गर्न नसकेको एमालेसँग अहिले चाहे सरकार एक हप्तामा ढाल्न सक्ने धम्की बाहेक केही बाँकी छैन। यो बीचमा सरकारको नीति तथा कार्यक्रममा केही पेल्न सफल भएको उसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका गतिविधिका विषयमा प्रतिपक्षी एक ठाउँमा उभ्याएको थियो। प्रधानमन्त्रीका लागि निकै सकसपूर्ण देखिएको यो अवस्थामा कांग्रेसकै महामन्त्रीहरू समेत प्रतिरक्षामा उत्रँदा प्रतिपक्षीहरू हेरेको हेरै भए। नभाग्ने तर लचक बनेर संसद फेस गर्ने रणनीतिमा प्रचण्ड सफल हुँदा बजेटमा निर्णायक भूमिकामा रहेको एमाले आफ्नो रणनीतिलाई सफल बनाउन सकेन। हुन त उपचुनावमा सत्ता घटकभित्रै देखिएको प्रतिस्पर्धाले केही उत्साहित एमाले 11 दलीय गठबन्धन नै धेरै नटिक्ने आशा राखेको थियो। त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन र सत्ता छोडेपछि समेत वैकल्पिक आशाको झिल्को देखेको एमाले त्यसअघिबाटै राप्रपा र रास्वपालाई आफ्नै पकटमा राखिरहेको थियो। तर कुनै रणनीतिमा सफल नभएको एमालेलाई आगामी आर्थिक वर्षको बजेट पास हुन नदिने भन्दै सत्ता घटककै केही नेताहरूको चर्को स्वरले हौसला दियो। फलत एमाले वैकल्पिक समीकरणको सपना नै देख्दा उता प्रचण्ड समेत समाजवादी मोर्चा बनाएर नयाँ सम्भावित समीकरणको सम्भावना नै साँगुरो बनाउन सफल भए। जहाँ ललिता निवास जग्गा प्रकरणले फरक मत राख्नेहरू समेत नरम हुँदा एमाले पुनः एकपटक निराश बन्यो। यो बीचमा एमाले कांग्रेस समीकरणको चर्चासँगै दोस्रो तहका नेताहरू समेत सक्रिय बन्दा प्रचण्डको मनमा समेत चिसो पसेको थियो। जहाँ आफ्नै अभिव्यक्ति गल्पासो भन्दा कांग्रेस महामन्त्रीहरूले प्रचण्ड विरुद्ध दिएको अभिव्यक्तिले नयाँ चर्चा सुरु भयो। तर कांग्रेस सभापति शेरबहादुर देउवालाई फकाउन र मोर्चा अझ बलियो बनाउँदै अघि बढ्न सफल प्रचण्डका अघि एमाले आफै पछि हट्न बाध्य बन्यो, जसले एमाले पुनः एकपटक आफ्नो रणनीतिमा असफल भएको अर्को उदाहरण थपिँदा एमालेका नेताहरू सत्तामा जाने चलखेलमा नरहेको बताउँदै आएका छन्।
हामीलाई सरकारमा जान हतारो नभएको मात्रै होइन, अहिले हामी सरकारतिर हेरेका पनि छैनौँ, त्यता सोचेका पनि छैनौँ। हामी ग्रास रुटमा लाग्यौँ। अब मिसन 84, मिसन 51% यतापट्टि हामी लागेका छौँ।
सङ्घमा कांग्रेस 88 सिटसहित पहिलो र एमाले 79 सहित दोस्रो दल भए पनि एमाले गुमाउने र कांग्रेसले पाउने क्रम बढ्दो छ। त्यस्तै सत्ताको चाबी समेत आफ्नो हातमा रहेको फाइदामा कांग्रेस रहँदा जनमत पार्टीलाई समेत सरकारमा समेट्ने तयारीमा प्रचण्ड छन्। अर्कातर्फ आफूमाथि एमालेको पुच्छर आरोप लागेपछि फरक सुनिन थालेको रास्वपा समेत अहिले आफू सरकारको स्थायित्वको पक्षमा रहेको बताउन थालेको छ।
उहाँहरूको जे अग्रिमेन्ट भएको छ, उहाँहरूले एउटा कोलिसनबाट अर्को कोलिसनमा भर्खरै जानुभएको छ, त्यसमा इमान्दारीपूर्वक कन्टिन्यू गरेर गयो भइहाल्यो। हामी त पार्टी विस्तार पनि गर्नुपर्ने छ, पार्टीमा दस्तावेजीकरणदेखि लिएर हाम्रो सवालमा हाम्रा धेरै कामहरू छन्, त्यस कारणले नै हामी सोचेर नत्र गइ नै हालिन्थ्यो। त्यो हामी चाहिँ त्यो रेसमा पनि छैनौँ, त्यो गेममा पनि छैनौँ। पार्टीमा हामीले त्यस किसिमको संवाद गरेका पनि छैनौँ, तर स्थायित्वको पक्षमा हामी चाहिँ छौँ। स्थायी रूपमा बसोस्, जनतामा एउटा सरकार आजै ढल्ला कि भोलि नै ढल्ला कि कोलिसन चेन्ज हुन लाग्यो कि यो हुन लाग्यो कि भन्ने त्यो वातावरण नबनोस् भन्ने चाहिँ हामी चाहन्छौँ। एउटा जिम्मेवार राजनीतिक दलले चाहने पनि त्यही नै हो।
यता एमाले माथि भने समाजवादी मोर्चाका नाममा हुन थालेको ध्रुवीकरणले समेत चिन्ता थपिदिएको छ। सदस्यता नवीकरणमै आएको गिरावट र लालकिल्ला भनिएकै ठाउँमा समेत पहिचानवादीको चेपुवामा परेको एमालेको पार्टी सुदृढीकरणको नीतिले समेत आशातीत सफलता प्राप्त गरेको छैन, जसले न त सत्ता न त बलियो शक्ति दुवै नहुने अवस्थामा एमाले पुगेको त होइन भन्ने प्रश्न उम्जिँदा उसको आगामी रणनीतिमा सबैको चासो केन्द्रित छ। एक्लिएको उसका लागि सत्ता प्राप्तिका लागि कांग्रेस फकाउने विकल्प बाँकी भए पनि ठूलो शक्ति निर्माणको आधार के भन्ने समेत यसले प्रश्न उब्जाएको हो।
हामी सच्चाइका आधारमा, राष्ट्रियताका आधारमा हामी बहुमत ल्याउँछौँ।
भनेको 5 वर्ष
हामीले पनि सरकारमा अहिले सरकारमा टिक्नको लागि लिपुलेक लिम्पुवा धोरा कालापानीको विषयमा नबोलेको भए, नाकाबन्दीका विषयमा नअडेको भए, सामन्त गोयल आउँदा उसले भनेको कुरा मानेको भए, जसरी अहिलेको गठबन्धनले कोत्राले भनेको कुरा मान्यो नि त्यसरी मानेको भएदेखि हामी पनि सरकारमा टिकिरहन्थ्यौँ। सरकार हाम्रो लागि महत्त्वको विषय होइन।
हुन त एकीकृत समाजवादी भित्रै चुलिँदै गएको असन्तुष्टि एमालेका लागि फाइदाजनक हुने आशा समेत छ। जहाँ उमेर हद हटाएर अस्त्र फालेको एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी खोज्न थालेको चर्चा समेत छ। त्यस्तै प्रतिपक्षमै बस्दा घट्दै जाने नयाँको ओजले समेत पुराना दलप्रतिको वितृष्णा यही उचाइमा नबढ्ने विश्लेषणले वाम घटकको एक ध्रुव कायम रहने एमालेको अपेक्षा हुन सक्छ। यद्यपि सबै थोक प्रतिकूल बनिरहेको अवस्था र फेल खाइरहेको रणनीतिले एमालेका लागि आगामी दिन सोचे जति सजिलो भने छैन।